भने भित्र तपाईँ पल्ली हाउसभित्र लाउनु पनि हुन्छ, बाहिर रोप्नुहोस्, बाहिर पनि राम्रै हुन्छ है। र स्पेसली अवतार भन्ने भेराइटी, अवतार र तपाईँको अविनाश र अवतार भन्ने दुईटा भेराइटी छ। यो चाहिँ एकदम पली हाउसकै लागि मात्रै हो। पली हाउसभित्रै रोप्ने भेराइटी चाहिँ दुईटा छ है, अवतार र अविनाश। र अलराउन्डर यो छोडेर पनि रोमियो भन्छ, तपाईँको पन्जाब चुहारा भन्छ, दुनियाँभरको भेराइटीहरू छ है। तर अब अलिकति ब्रान्डेडै ल्याउने कोसिस गर्नुहोस् है, हाइब्रिडै लाउनुहुन्छ भने चाहिँ। र फेरि अर्को एउटा कुरा हाइब्रिडको चाहिँ तपाईँको एकपल्ट लाउनुहोस्, मल राम्रो दिनुहोस्, बम्पर फल्छ होइन। त्यसको सिड राख्ने काम चाहिँ नगर्नुहोस्। त्यसको सिड राख्यो भने पछि चाहिँ तपाईँको व्यर्थ हो, दुःख मात्रै हो। त कुन चाहिँ कस्तो खालको जमिनमा चाहिँ तपाईँले बिरुवा बनाउनुहुन्छ? एक नम्बर चाहिँ जुन जग्गामा तपाईँले बिरुवा बनाउनुहुन्छ त्यसलाई पानीले भेट्नु हुँदैन, डाइरेक्ट आकाशको पानी भेट्नु हुँदैन, पानी बेसी हाल्नु हुँदैन होइन। पानी हप्तामा एक दिन हाल्नु भयो भने काफी छ। तर जुन चाहिँ त्यो बेड बनाउनुहुन्छ तपाईँले, बेड बनाउँदा के के हाल्नुहुन्छ त्यो पनि म्याटर गर्छ। हेर्नुहोस्, मल हाल्नु हुँदैन त्यसमा। बिउबाट बिरुवा बनाउने जग्गामा नि मल बेसी हाल्नु हुँदैन, हाल्नु पनि एकदमै कम्ती मल हाल्नुपर्छ, एकदमै कम्ती है मल हाल्नुपर्छ। त्यसपछि माटो र बलुवाको परिमाण चाहिँ बराबर हुनुपर्छ। तपाईँले सपोज 50% के अरे बलुवा हाल्नु हुँदैछ भने परिमाणमा चाहिँ तपाईँले हाल्नु पर्यो, परिमाणमा चाहिँ हाल्नुपर्छ है। किन बलुवा किन हालेको भन्नुहोस् त? बलुवा चाहिँ दुईटा कारणले गर्दा हालेको। एउटा चाहिँ फेरि त्यहाँबाट निकालेर अर्को जग्गा सार्नुहुन्छ नि त तपाईँले, बलुवामा छ भने चाहिँ तपाईँलाई निकाल्नु सजिलो हुन्छ, अड्किँदैन माटो जस्तै तपाईँको रुटलाई ड्यामेज हुँदैन है। अर्को कुरा चाहिँ बलुवामा चाहिँ जहिले पनि चिसो बस्छ नि त। तपाईँले बलुवामा पानी हालेर हेर्नुहोस् र माटोमा पानी हालेर हेर्नुहोस्, कुन चाहिँमा बेसी लामो थेक्छ भन्नुहोस् त पानी। बलुवाले चाहिँ त्यो मोइस्चर मेन्टेन गरिबस्छ, त्यही कारण चाहिँ हामी बलुवा हाल्नु भन्छौँ है। त्यो गरिसकेपछि हामीले बलुवा हालेर है लेभल गर्नुपर्छ। लेभल एउटै हिसाबको चाहिँ माटो बनाउनुपर्छ, उँचो र निचो चाहिँ हुनु हुँदैन। उँचो र निचो जमिन छ भने चाहिँ के हुन्छ?
आजको प्रोग्रामको बारेमा आज केही एउटा भनिदिनुहोस् न तपाईँले आफ्नो, आज तपाईँले के कसो सिक्नुभयो हो, तपाईँको नाम पनि भन्नुहोस् पहिला हो। त्यहाँ।
म यहाँ चौरन बस्ती, लोवर चौरन बस्ती ढाँडगाउँ निवासी सुरेश सुब्बा हुँ। र आज यो हाम्रो ढाँडगाउँको यो एउटा सर्वसाधारण भवन यो इस्टाब्लिस भएको झन्डै 1967 सालदेखिको आजसम्म कुनै पनि यहाँनिर प्रोग्रामहरू गर्नु सकिएको थिएन है। यो एउटा फर्स्ट टाइम हो यहाँ। र यो जुन विषय कृषि विषय लिएर यहाँनिर आज जुन एउटा एवेरनेस क्याम्प है, अब यहाँनिर प्रशिक्षण केन्द्र जस्तो गर्यो, जुन चाहिँ गरेको कुरोमा चाहिँ अब यहाँ हाम्रा कालिम्पोङका कृषि विज्ञान केन्द्रबाट आउनुभएका हाम्रा कृष्णलता तामाङज्यू आउनुभयो र यहाँनिर धेरै रामभेँडाको एउटा बाह्रमास खेती हुने र अब सम्पूर्ण यहाँनिर इस्कुस, अदुवा, सुन्तला विषयमाथिहरू चर्चाहरू उहाँहरूले धेरैवटा ज्ञानहरू सिकाउनु भयो। अनि साथसाथमा उहाँहरूले अब कस्तो बेलामा कस्तो प्रकारको अब मेडिसिनहरू युज गर्नुपर्ने, त्यसको फल अडाउने, त्यसको त्यो जुन चाहिँ कीटनाशक एउटा दबाईहरू हुन्छ, त्यो दबाईहरूलाई कुन प्रकारले प्रयोग गर्ने, त्यो विधिहरू उहाँहरूले धेरैवटा हामीलाई सिकाउनु भयो। र अब हामी यहाँ जति पनि कृषि गर्ने दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि यो सम्पूर्ण विषयमाथि उहाँहरूले नोट गर्नुभयो, उहाँहरूले जान्नुभयो यो कुरो विषय लिएर। जबसम्म कि अब आजसम्म कतिवटा हामीले खेतीपाती गरेर एउटा पौराणिक युग तरिकाले गरेका थियौँ र अब आजसम्म चाहिँ त्यो प्रकारले गरेकोमा चाहिँ अलिकति वैज्ञानिक तरिकाले खेती गर्ने, सानो जमिनमा धेरै उत्पादन गर्ने उहाँहरूले धेरैवटा सिकाउनु भयो। अनि साथमा उहाँको साथसाथमा हाम्रा मिरिक ब्लकबाट आउनुभएका आत्माका साथी दिपङ्कर भाइ अनि दिपेश दुसन भाइ, उहाँहरूले पनि धेरैवटा कुरोहरू यो विषयमाथि दिनुभयो र सरकारको योजनाहरू के प्रकारको अब कुन प्रकारको हामीले पाउँछौँ त्यो सहुलियतहरू विषयमाथि पनि उहाँहरूले बताउनु भयो।
दुसन।
र अब उपलब्धि प्राप्त गर्नुको निम्ति हामीलाई यहाँनिर आफ्नो कृषिको आफ्नो जमिनको ढड्डापड्डा तयारी गरेर आफूले राख्नुपर्ने यो विषयहरूमाथि पनि उहाँहरूले ज्ञानहरू दिनुभयो। र उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो कृषि साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू यसमा आज सन्तुष्ट भएको मलाई अनुमान लाग्छ। र उहाँहरूलाई पनि जुन विभागबाट आउनुभयो जुन अब कृषि विज्ञान केन्द्रबाट आउनुभएका म्याडम अथवा हाम्रो मिरिक तर्फबाट आउनुभएका आत्माका भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। र फेरि आगामी दिनहरूमा पनि योभन्दा अझै ठुलो बृहत रूपमा यो एउटा ढाँडगाउँको टुप्पामा भएको एउटा हाम्रो गाउँ छ र यहाँनिर अलिकति यो हल भएको कारण यहाँनिर खप्तले गाउँ, माथि हल्लने गाउँ अनि साधु गाउँ, यो ढाँडगाउँ गरेर चार पाँचवटा गाउँ लिएर हामीहरू यहाँनिर गर्न सक्छौँ र आगामी दिनमा योभन्दा अझै राम्रो प्रोग्रामहरू गर्नु पाऊँ र यहाँनिर गर्न सक्छौँ भन्ने चाहिँ म आशा राख्दै आजको भाइहरू, आउने भाइहरू अनि जो म्याडम आउनु भएको छ र उपस्थित हुनुभएका कृषकहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
म दुष्यन्त प्रधान, बिटिएम आत्मा अन्तर्गत। आज हाम्रो यहाँ सौरेनी ढाडगाउँमा आज हामीले यहाँ ट्रेनिङ गरेको छौँ है। यो हामी ढाडगाउँमा हामीले आज यहाँ उपस्थित भएर सबैजना ढाडगाउँ मात्रै नभएर हामीले खप्तली गाउँ या सौरेनी साधु गाउँपट्टिबाट पनि अनेक अनेक उता सौरेनी भेगबाट पनि आएर मान्छेहरू यहाँ भेला भएका थियौँ। र आज 13 तारिक सेप्टेम्बर 19 हामीले आज यहाँ ट्रेनिङ गरेर एकदमै फार्मर्सहरू एकदम खुसी हुनुहुन्थ्यो। र आज उपस्थित हुनुभएका हाम्रो खरसाङ सब डिभिजनबाट आउनुभएको थियो, जो Sub Division Agriculture Officer Mister Sion Tshering Lepcha sir आउनुभएको थियो। र हाम्रो अर्को सर आउनुभएको थियो मिस्टर प्रभात प्रधान, जो सब्जेक्ट म्याटर, जो Assistant Director of Agriculture Kurseong सब डिभिजनबाट, र हाम्रो मिस विभूति बी रिजाल मिरिक ब्लकबाट एडिए जो हुनुहुन्छ। र साथसाथै हामीले एक्सपर्ट हामीले केभिकेबाट कालिम्पोङ हर्टिकल्चर बागवानी डिपार्टमेन्टबाट हामीले मिसेस स्नेहलता तामाङलाई पनि हामीले उहाँलाई हामीले आज बोलाएको थियौँ। र उहाँको अन्तर्गत र सबै सरहरूको अन्तर्गत हामीले यहाँ धेरै खेतीपातीको जानकारी हामीले दिन सक्यौँ। र यो साथै अझै हामीले एग्रिकल्चरमा जुन चाहिँ भइरहेको स्किम, जस्तै हाम्रो यो एफएसएसएम भन्ने स्किम, जुन चाहिँ Financial Support Scheme for Farm Mechanization, जुन चाहिँ तपाईँ यो 50% सब्सिडीमा जुन चाहिँ फार्मर्सहरूलाई उपलब्ध गराइरहेको थियो, यो पावर टिलर जस्तै 80,000मा 50% सब्सिडी गर्दाखेरि 40,000 जस्तो भइरहेकोलाई फार्मरहरू एकदम इच्छुक हुनुभएको थियो। र त्यस्तै हामीले किसान क्रेडिट कार्डको पनि हामीले जानकारी दियौँ र जस्तै यो कृषक बन्धुको स्किमको पनि हामीले जानकारी दियौँ। र त्यसै गर्दाखेरि हामीले सोइल हेल्थ कार्डको पनि हामीले त्यसको जानकारी दियौँ। हामीले फेरि यसको विकल्प अझै राम्रो रूपमा हामीले यसको लागि रिजल्टलाई हामीले कसरी चाहिँ यसलाई रेकमेन्डेसनहरू गर्ने र यसलाई हामीले कसरी हाम्रो यो जुन चाहिँ पहाडको माटोलाई हामीले यो अमिलोपनलाई कसरी चाहिँ यसलाई कम गराउने भन्ने र यसलाई अझै माथि रूपमा, राम्रो रूपमा ल्याएर हामीले यसलाई काम गर्ने भनेर हामीले सोचेका छौँ। र अझै विभागबाट हामीले यो टमाटरहरू जस्तै हाइब्रिड मुलाको सिडहरू र फेरोमोन ट्र्याप पनि हामीले दियौँ र एकदमै फार्मर्सहरू खुसी थियो। र त्यही भएर हामीले यो यहाँ अझै हामीले भव्य रूपमा अझै हामीले नेक्स्ट हामीले यहाँ सौरेनी भेगमा पनि नभएर हामीले अरू जग्गामा पनि गर्नेछौँ। हिजो मात्रै हामीले यहाँनिर यो यता हामीले फुगुरी भन्ने पलङबारीमा पनि हामीले धेरै, हाम्रो त त्यहाँनिर टी गार्डनको हुन कारणले गर्दा मात्रै र हामीले यो अल्टरनेटिभ खेती जुन चाहिँ एग्रिकल्चरमा हाम्रो अहिले धेरै पिछडिरहेको छ, उनीहरूको जमिनको नहुनको कारणले गर्दाखेरि र त्यसको कारणले हामीले मसरुमको खेती जस्तै एपिकल्चरहरू हुन्छ, त्यस्तै हामीले उहाँलाई पनि त्यो गरेर हामीले उनीहरूलाई एकदमै हामीले राम्रो रूपमा हामीले गर्न सफल भयौँ। धन्यवाद।